सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ। सोमबारको बैठकले घिसिङलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ। आफूलाई हटाउने निर्णयविरुद्ध कुलमान घिसिङ अदालत जाने भएका छन्। घिसिङलाई हटाएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले विरोध जनाएका छन्।
सामाजिक समस्या तथा समाजको
यस्तै सरकारले सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी दुईवटा आयोगमा पदाधिकारी सिफारिसका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रकै समितिलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। सरकारले राष्ट्र बैंकको गवर्नर नियुक्तिका लागि 3 सदस्यीय
शान्त सामाजिक विकृतिहरूको कारण
समिति पनि गठन गरेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय समिति बनाउने निर्णय सरकारले गरेको हो। यो समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल छन्।
सामाजिक सांस्कृतिक तथा धार्मिक विश्वास।
सरकारले नेप्सेको सिइओमा नारद कुमार लुइटेललाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ।